भद्रकाली भद्र रूपिणी भनेर भन्छन्। भद्रकाली आमाले के भन्नुभयो भने एउटा सिसा फुटेर नजोडिन्छ, न घैँटो फुटेर जोडिन्छ, त्यस्तै जीवन मान्छेको जीवन हो। कसैले अहङ्कार गरेर पनि केही पनि पाइँदैन। हाम्रो तपभूमि ठाउँ ठाउँ ठाउँमा हिजो 22-24 राजाहरूले पनि तप गरेर नै श्रीपेश लागेर नै देशको रक्षा गर्नुहुन्थ्यो। जस्तै वनवासमा पनि हरेक चिजहरू गर्न जानुहुन्थ्यो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि नयाँ भिडियोको साथमा हामी उपस्थित भएका छौँ र आज हामीसँग धरती माता हुनुहुन्छ। यहाँले धरती माताका विभिन्न भिडियोहरू विभिन्न स्थानबाट हेर्दै आउनुभएको छ। उहाँले दिएका बाणीहरू र उहाँको जीवनको बारेमा विभिन्न कुराहरू हामीले जब भिडियो मार्फत प्रस्तुत गर्छौँ युट्युब च्यानलहरू मार्फत र धेरैले मन पराउनुहुन्छ, हेर्नुहुन्छ, नयाँ उहाँका गतिविधिहरू ल्याउनु पर्यो भनेर पनि भन्नुहुन्छ। त्यसैले आज हामी केही नयाँ कार्य पनि उहाँले गर्दै हुनुहुन्छ र देशका विभिन्न ठाउँहरूमा उहाँको यात्रा पनि सुरु हुँदैछ। यति मात्रै भने अहिले मैले सुरुमा, र अरू सबै जान्नको लागि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हाम्रो सबै मिडियाहरूमा एकैसाथ धरती मातालाई हार्दिक स्वागत छ।
नमस्कार। विभिन्न टेलिभिजन युट्युब च्यानलबाट सुन्नुभएका बुवा आमा दिदीबहिनीहरूलाई धन्यवाद र आशीर्वाद भन्न चाहन्छु र सबैलाई धन्यवाद टक्राउन चाहन्छु।
अब मैले अलिकति प्रसङ्गलाई कोट्याइदिएँ होइन, तपाईँ केही आफ्नो विगतलाई पछ्याउँदै देशका केही ठाउँहरूमा तपाईँ जाँदै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
यो बर्खायामको समय छ है, हुन त तपाईँ कठिन कठिन परिस्थितिमा झुल्किनुहुन्छ क्या, अहिले पनि यो परिस्थिति हेर्दा अलिक कठिन परिस्थिति छ।
हजुर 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 हजुर
अहिले तपाईँको यात्रा चल्दैछ भन्ने कुरा हामीले थाहा पायौँ। कहाँ कहाँ के के गर्दै हुनुहुन्छ बताइदिनुहोस्।
हजुर हजुर। हाम्रो नेपाल होइन, नेपाल भन्दा पनि हाम्रो तपभूमि ठाउँ ठाउँ ठाउँमा हिजो 22-24 राजाहरूले पनि तप गरेर नै श्रीपेश लागेर नै देशको रक्षा गर्नुहुन्थ्यो। जस्तै वनवासमा पनि हरेक चिजहरू गर्न जानुहुन्थ्यो। जस्तै तीर हान्ने होइन, शिकार खेल्न जाने, यो तपाईँहरूले सुनिराख्नुहुन्छ। त्यस्तै चाहिँ अहिले तपस्या गर्ने कमी पनि भयो। त्यस कारणले गर्दा अब मलाई तपस्या गरेको ठाउँहरू हजुरहरूले अब हो कि होइन, होइन, हजुरहरूलाई अब सत्ययुगमा भन्न हुन्न, सुनाउन हुन्न भन्थे राम्रो कुराहरू, अक्तिलो कुरा मात्रै समाजमा देखाएको कारणले गर्दा मैले अब ठाउँ ठाउँमा तपस्या जहाँ जहाँ तपस्या गरेँ त्यहीँ त्यहीँ नै मैले शक्ति जहाँ जहाँ पाएको थिएँ त्यो शक्ति अब सबैले सदुपयोग गर्नुपर्छ र सबैलाई देखाउन चाहन्छु, यो ठाउँमा यो प्रकट हुनुभएको थियो, यो ठाउँमा यो प्रकट हुनुभएको थियो भनेर। अब म काठमाडौँदेखिबाट गुल्मीसम्म रेसुङ्गाको शक्ति, म जन्मेको भूमि शक्ति, मैले 22-24 वीरेन्द्र राजा जानुभन्दा अगाडि स्वयं सेतो घोडामा प्रकट भएर स्वयं उहाँले दिएको आशीर्वाद, मैले केही भगवान्ले दिएर अमृत खाएको ठाउँ र मैले केही शिक्षा पाएको गङ्गाको तीर, त्यो देखाउन चाहन्छु सारा जनतालाई।
यसको मतलब अहिले जसरी तपाईँलाई हामीले धरती माता भनेर चिन्छौँ, सबैले चिन्नुहुन्छ, तपाईँले स्वदेश विदेशमा बस्ने सबैले तपाईँलाई माया गर्नुहुन्छ।
हजुर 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 हजुर
तपाईँको नामसँग धरती माता जोडिँदै गर्दा तपाईँको ठुलो यसमा तपस्या छ, त्याग छ, then छ।
हजुर।
धेरै वर्ष पछाडि तपाईँ धरती माता धरती माता भनेर चिन्नु भएको छ। त्यही तपाईँले गरेको दुःख मेहनत गरेको त्यो ठाउँलाई अहिले तपाईँले मिडिया मार्फत सबैलाई चिनाउन खोज्नु भएको।
मैले यो दुःख त मेरो लागि केही पनि होइन, दुःखले सुख चिनाउँछ र दुःखले सङ्घर्ष चिनाउँछ। दुःखमा सबै चिज हुन्छ, रहस्य खोजे पनि दुःखैमा भेटिन्छ, सुखमा भेटिँदैन। त्यस कारणले गर्दा दुःख नै साथी बनाउन सक्नुभयो भने जिन्दगी काट्न सक्नुहुन्छ भन्न चाहन्छु।
तपाईँ माता बनिरहँदा अलिक भावुक तरिकाले जवाब दिनुभयो, जिन्दगी के रहेछ जस्तो लाग्यो तपाईँलाई?
हजुर
हिजो तपाईँको कलाकारिता क्षेत्र गुल्मीदेखि बुटोल हुँदै काठमाडौँसम्मको यात्रामा जिन्दगी के रहेछ?
हजुर। जिन्दगी केही पनि छैन, एउटा माटाको भाँडो फुटेपछि जोडिन सक्छ र? सकिँदैन नि। त्यस्तै यो जीवन केही पनि होइन, एउटा सिसा फुटेर नजोडिन्छ, न घैँटो फुटेर जोडिन्छ, त्यस्तै जीवन मान्छेको जीवन हो। कसैले अहङ्कार गरेर पनि केही पनि पाइँदैन। जति गरिन्छ यही मृत्युलोकमा कर्म गर्न आउने हो, यो कर्म गरेर संसार एक दिन मृत्यु हुनु अवश्य छ। त्यस कारणले गर्दा मृत्युभन्दा अगाडि केही गरेर मर्नुपर्छ, इतिहास लेखाएर छोड्नुपर्छ भन्न चाहन्छु।
तपाईँको जो सत्कर्म छ नि, तपाईँले सबैलाई राम्रो गर्नुपर्छ, तपस्या गर्नुपर्छ, ध्यान गर्नुपर्छ, कसैलाई नराम्रो गर्नु हुँदैन भनेर जो एउटा पोजिटिभ भाइबमा तपाईँले छोडिरहनु भएको छ नि, यसले यो अहिलेको यस्तो समाजमा कस्तो असर पर्ला मैले गरेका कामले भन्ने लाग्छ यहाँलाई?
हजुर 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 हजुर
कहिलेकाहीँ मिडियामा हेर्नुहुन्छ होला, कसैले तपाईँलाई माया गरेका हुन्छन्, कतिले गाली पनि गरेका हुन्छन् यो मातालाई भनेर होइन?
हजुर हजुर।
त्यो देख्दा तपाईँको यो मेहनत, तपाईँ देश दौडा गर्नुहुन्छ, बाढीहरू छोड्नुहुन्छ, यसको प्रभाव के रहन सक्छ भन्ने लाग्छ यहाँलाई?
मलाई लाग्छ कि मान्छेमा पहिला जस्तै भनौँ न 2072 साल 71 सालमा सायद धर्म भन्ने सायद नेपालमा पूजाको थाली बोकेर हिँड्ने कम मात्रामा भेटिन्थ्यो। मैले तप गरेर अहिले समाजले देख्नुभएको छ होइन। अहिले देश विदेश विश्वमा नै कर्म गर्नुपर्छ। हरे कृष्ण भने पनि उनै नारायणको नाम, हरे राम भने पनि उनै नारायणको नाम होइन, उनै विष्णु विविधायना आश्रमम भोरो सरस्वती परमा यदे नमम देवदेव सर्वशक्ति नारायणी विष्णु विष्णु भनेर सबैले चिन्नुभएको छ नि। यो शक्ति संसारले गरेको, मैले गरेको कर्मबाट मैले कसैको लागि गाली खान्छु, कसैको लागि जेलनेल हुन्छु, कसैको लागि नराम्रो हुन्छु नि, त्यो भोलिको दिनमा लाला बालाहरूलाई राम्रो सद्बुद्धि आएर भोलियान ज्ञानी महान यो देश विश्वले चिन्ने र महानतापूर्वक सबैले जान्ने बुझ्ने महान देश रहेछ। हामी नबुझ्ने अबुझ रहेछौँ, हाम्रो त भूमि शक्ति रहेछ, हामी सबैले कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ भनेर सबैलाई चिन्ने इतिहास बनोस् भन्न चाहन्छु।
अब जसरी देशलाई चिनिरहेछन् होइन, एउटा तप भूमि हो हाम्रो भूमि भनेर चिनिरहेछन्, त्यसमै तपाईँको जोड छ, यो भूमिलाई त्यसरी नै चिनाउन पाऊँ मेरो कर्मले भन्ने तपाईँको छ।
हजुर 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 हजुर
अब जस्तो यो कुरा तपाईँलाई सुनिसकेपछि तपाईँ अब काठमाडौँदेखि गुल्मीसम्मको यात्रा गर्दै हुनुहुन्छ भने त्यहाँ जाँदै गर्दा यो भिडियो हेर्दै गर्दा तपाईँका भक्तहरूले कतिले त भेट्न चाहिरहनु भयो होला, कति काठमाडौँ आउन नसक्ने हुनुहोला होइन, कति बुटोलमै भेट्न चाहनु होला तपाईँलाई, कति गुल्मीसम्म पुग्दा कति बाटोहरूमा माता हामी तपाईँलाई भेट्न चाहन्छौँ, तपाईँको दर्शन गर्न चाहन्छौँ, केही ज्ञान हामीलाई पनि दिनुहोस् भन्नुभयो भने तपाईँलाई अब यो बिचको यात्रामा भेट्न सक्ने कि नसक्ने तपाईँको दर्शन गर्न?
हजुर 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 हजुर। म त अब रेसुङ्गा जान्छु। म अब यो भनौँ न अब असार भरि त म एकदम बिजी हुन्छु। असारको 30 गते म काठमाडौँ नै हुन्छु होइन। म हरेक ठाउँमा तपस्या गरेर भदौको 1 गते 2224 राजाहरूले सिरेपेस लाउनुभयो होइन। त्यो ठाउँको अहिले मान्छेहरूले एउटा घुम्ने एउटा मनोरञ्जनको होइन हरेक चिज गराउनु भएको छ नि होइन। त्यो ठाउँ वास्तवमा 2224 राजाहरूले सिरपेच लाएको चिज भनेको के हो त? साक्षात् विष्णु भगवानले प्रकट भएर के भन्नुभएको अरे भने म पटक पटक यो पृथ्वीमा प्रकट हुँदिनँ, तिमीहरूलाई म एउटा सिरिपेच दिन्छु, यो नै म विष्णुको स्वरूपमा हुन्छु भनेर यो संसार धान्नुपर्छ भनेर विष्णु भगवानले दिएको शक्ति यो नेपाल एउटा तप भूमिमा हो होइन। यो 2224 राजाहरूले तप गरेको ठाउँमा हजुरहरूलाई भद्रकाली भद्र रूपेणी भनेर भन्छन्। भद्रकाली आमाले के भन्नुभयो भने संसार विश्वमा अब शक्ति यही तपभूमिबाट शक्ति प्रकट गरेर संसारलाई चिनाउँछु भन्नुहुन्छ उहाँले। भदौको 1 गते बढाइ लाउने भनेर भन्नुभएको छ र उहाँले कुन मनुष्यको अङ्गमा कुन शक्ति प्रकट हुनुहुन्छ त्यो तपाईँले पनि जान्नुहोस्, मैले पनि जान्ने हो हैन। सिँढी एकैचोटि तप गरेर ध्यान गरेर एकैचोटि त कर्म मिल्दैन। जब ठुलो मन्दिरमा जान पनि सिँढी एकैचोटि हामी उडेर जाँदैनौँ मन्दिरमा, हामी पाइला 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 सिँढी सिँढी तरेर नै हामी बल्ल उकालो चढ्न सक्छौँ भने यो पनि ज्ञान त्यही हो हैन। भदौको 1 गते भद्रकालीमा खुकुरी र तरवाल भनेको पहिचान के हो भनेर त्यो ठाउँमा बढाइ लाएर त्यसलाई फुल टिकाले पर्छेर भद्रकालीमा गएर फुलपातीले त्यो मन्दिरको शक्तिलाई बढाइ लाएर पनि झिक भन्नुभएको छ। त्यो मैले झिक्दाखेरि सबैले अनुमान गर्नु शक्ति हो रहेछ हो नरहेछ। 5 वर्षबाट उँदा 10 वर्षबाट उँदा बालबच्चा कामे अथवा कम्पन आयो भने त्यो मान्छे पापी होइन। हेर्नुहोस् होइन, शक्ति पहिला पहिलाका पनि त धामी भन्थे, झाँक्री भन्थे, ठाउँमा मान्छेलाई डाक्टरले सन्चो नभएको भने तिनै हेर हेर गरेर पनि तिनीहरूले पनि शक्ति दिएका ठाउँ ठाउँमा छ। अहिले माता पिता भनेर ठगी भनेर भन्नुहुन्छ, तपाईँले दिए खाने हो, चोर्न गएको छैन होइन। कसैले पनि माताको पिताको ठगी भनेर कसैलाई घृणा नगर्नुहोस्, तपाईँले को कस्तो छ भनेर चिनेर मात्रै अँगाल्नुहोस् भन्न चाहन्छु। यो कली हो, कलीको आजको भन्छन्। त्यस कारणले सबै जनताहरूले अब भद्रकालीको शक्ति 22-24 राजाहरूलाई घोडा जात्रा देखुनबाट हरेक चिजहरू त त्यहाँ त हामीले वर्षको एकचोटि त त्यो शक्ति देखाउनुहुन्छ नि त। राजा नभए भने पुलिसहरूले आर्मीहरूले त्यहाँ देखाउने पहिचान त छ।
जस्तो तपाईँले श्री पेजको कुरा र राजाको कुरा बार बार लिएर नै रहनुहुन्छ।
हजुर।
22-24 राजाले पहिले पहिले ध्यान तपस्या गर्थे र त्यो निर्देशन अनुसार पूजाआजा गर्थे, त्यो भएर राम्रो हुन्थ्यो।
हजुर।
अहिले चाहिँ पूजाआजा हुन सकेन भनेर तपाईँले यो श्री पेजसँग जोडेर गर्नुहुन्छ। यो कुरा जोडिरहँदा श्री पेज र राजाको सम्बन्ध, केही पक्षहरू देशमा हामी राजालाई ल्याउँछौँ भनेर दुर्गा प्रसाई लगायतका धेरै टिमहरू पनि हिँडिरहनु भएको छ।
यो सिर्फ हजुर हजुर हजुर
श्रीपेज अब राजा आइसक्यो त श्रीपेज पनि आउने भयो। यो राजा र श्रीपेजको सम्बन्ध र केही जमात नेपालमा पनि छ कि राजालाई फेरि राजतन्त्र फर्किन सक्छ नेपालमा भन्ने अनुमान गरेका छन्।
हजुर हजुर।
तपाईँ जस्ता माताहरूले झाँक्रीहरूले बेला बेलामा दिएका वचनहरू अनि ती भविष्यवाणीहरू पनि सुन्ने गर्छौँ, के यो सम्भव छ?
भदौको 1 गते बढाइ लगाऊ, त्यसपछि विष्णुको अंश हुनैपर्छ भनेर भन्नुहुन्छ हैन। तर को हुनुपर्छ भनेर तर मलाई देखाउनु भएको छ, तपाईँहरूलाई देखाउनु भएको छैन है।
त्यो तपाईँले जनतालाई बताउनु पर्यो नि त। तपाईँलाई
म जनतालाई भदौको 1 गते हैन स्वयं मैले बताउने छु हैन।
कुर्नु पर्यो, भदौ 1 गतेसम्म कुर्नु पर्यो।
यस्तो हो कि कर्म गरे फलको आश नगरे भन्छन् नि। बिरुवा पनि त पहिला केही दाना लगाएपछि त्यो बिरुवा बनेर अनि फल दिनको लागि केही समय हामीले पर्खिनुपर्छ। त्यस्तै चाहिँ एकैचोटि भनेर पनि यिनीहरूलाई लाग्दैन। अब भदौको 1 गते उत्तरदेखिबाट अब पश्चिमदेखिबाट कहाँको बाजा आउनुहुन्छ, 22 ताल हान्ने बाजा आउनु पर्यो के। 22 ताल भनेको हाम्रो इन्डिया देश विदेशमा जताकतै हाम्रो संस्कृति देखाउने, हाम्रो पहिलाको संस्कृतिहरूको म केदारनाथ, बद्रीनाथ हैन, देहरादुन, म नीलकण्ठ, पाथिभरा म हर ठाउँमा गएँ हैन। हाम्रो संस्कृति झल्किने संस्कार पहिलेदेखिबाट चिनाएको संस्कारहरू ठाउँ ठाउँमा एउटा भित्तामा एउटा चित्र बनाएर लेखिएको छ।